यतातिर कुरा गर्ने भने चाहिँ हाम्रो नेपाली टिमले अब भने लगातार सेप्टेम्बर र अक्टोबर गरेर चाहिँ लिग टूका खेलहरू चाहिँ खेल्दैछन्, तपाईँ हामीलाई थाहै छ। जसमा कुरा गर्ने भने चाहिँ सेप्टेम्बरमा भने क्यानाडामा लिग टूका खेल खेल्नेछन्। जहाँनिर कुरा गर्ने भने चाहिँ खेलको तालिका नै सार्वजनिक भइसकेको छ। जहाँनिर कुरा गर्ने भने सेप्टेम्बरमा हुने क्यानाडामा ओमान, नेपाल र क्यानाडाले खेल खेल्नेछ भने त्यस्तै अक्टोबरमा भने युएसएमा खेल खेल्नेछ। युएसएमा भने चाहिँ नेपाल, स्कटल्यान्ड र युएसएले चाहिँ त्रिकोणात्मक सिरिज लिग टूका खेल खेल्नेछन्। जसको लागि कुरा गर्ने चाहिँ हाम्रो नेपाली टोली भने अहिले भारतमा
करिब 14 दिनको लामो समयको अभ्यासपछि चाहिँ नेपाल हाम्रो राष्ट्रिय टोली भने फर्किसकेका छन्। यतातिर कुरा गर्ने भने चाहिँ हाम्रो सन्दीप लामिछानेसँगै आरिफ शेख र आसिफ शेख पनि भारतमा केही दिनको लागि चाहिँ जोइन भएका थिए आफ्नो टिमसँग।
अब यतातिर कुरा गर्ने चाहिँ हाम्रा दुई स्टार नेपाली खेलाडीहरू चाहिँ रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी भने अहिले क्यानाडामै रहेका छन्। उनीहरू पनि क्लबमा अनुबन्धित भएर चाहिँ प्र्याक्टिस गरिरहेका छन्, जुन चाहिँ लिग टूका खेलका लागि चाहिँ। अब यतातिर कुरा गर्ने चाहिँ अहिले भर्खरै सार्वजनिक भएको बीसीसीआई र आइसिसीले चाहिँ नेपाललाई चाहिँ एकदमै खुसीको खबर दिएको छ। अब त्यो खुसीको खबर चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँनिर मैले तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु। सम्भवतः तपाईँहरूलाई यो कुराहरू चाहिँ जानकारी छँदैछ, तर पनि हामीले चाहिँ थोरै यहाँनिर कुरा गरौँ। अब बीसीसीआई र आइसिसीले चाहिँ के के कुराहरू चाहिँ हामीलाई चाहिँ खुसीका कुराहरू चाहिँ के दिए त भन्ने कुरा गर्दाखेरि चाहिँ अब भने हामीले चाहिँ हाम्रो दिपेन्द्र सिंह ऐरी यानि कि टाइगर दिपेन्द्र सिंह ऐरी भनेर पनि चिन्ने गरिन्छ। अब दिपेन्द्र सिंह ऐरीलाई चाहिँ आइसिसीको अफिसियली पेज यानि कि अफिसियली वेबसाइटमै सिक्सेस क्लबमा चाहिँ उनको जुन पिक्चर चाहिँ उनको फोटो चाहिँ हालेको छ, जसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो बुझ्छौँ कि हामीले मात्रै सिक्सेस एउटा हान्ने हाम्रो दिपेन्द्र सिंह ऐरी भनेर चाहिँ चर्चा गरिराखेका छौँ भने अब भने चाहिँ आइसिसीले नै सार्वजनिक गरेपछि अब भने सारा संसारले चाहिँ चिन्नेछन् कि टाइगर दिपेन्द्र सिंह ऐरी को हो भन्ने कुरा चाहिँ। यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै गर्व महसुस भएको छ र धेरै जसो चाहिँ यो फोटो जब आइसिसीले सार्वजनिक गर्यो त्यसपछि दिपेन्द्र सिंहको जति पनि फ्यान फलोवर्स छ त्यही फ्यान फलोवर्समा चाहिँ खुसी छाएको छ भन्न सकिन्छ। अब अर्को कुरा गर्ने भने चाहिँ यतातिर बीसीसीआईले चाहिँ अब भने जुन बीसीसीआईको चाहिँ चेयरम्यान जय शाह उनी भने अब आइसिसीको चाहिँ चेयरम्यान बन्ने कुरा चाहिँ आइरहेको छ, जसले गर्दा चाहिँ हामीलाई कति बेनिफिट हुन्छ भन्ने कुरा त अब पछिल्लो समयमा थाहा हुन्छ। तर पनि अहिले कुरा गर्ने भने चाहिँ जे भए पनि हामीलाई चाहिँ यो हाम्रो नेपाल क्यान बोर्डलाई चाहिँ हाम्रो नेपाल नेसनल क्रिकेट टिमलाई चाहिँ सहयोग गरिरहेको छ बीसीसीआईको तर्फबाट, जुन चाहिँ अहिले चेयरम्यानको कुरा गर्नु भने चाहिँ जय शाह रहेका छन् भने अब भने जय शाह आइसिसीको चेयरम्यान चाहिँ बन्ने कुरा चाहिँ यहाँनिर आइरहेको छ। यो सँगै अब बीसीसीआईमा रहँदाखेरि हामीलाई केही सहयोग पुगिरहेको छ भने आइसिसीको चेयरम्यान भन्दाखेरि चाहिँ हामीलाई के कति सहयोग पुग्छ भन्ने कुरा चाहिँ अब उनी यदि चेयरम्यान आइसिसीको भइसकेपछि चाहिँ यो कुरा चाहिँ थाहा हुनेछ। वेल साथीहरू, अब हाम्रो नेपाली खेलाडीहरूको कुराहरू चाहिँ हाम्रो नेपाली टोलीले करिब 2 हप्ताको चाहिँ
लामो अभ्यास पनि गरेर नेपाल फर्किसकेका छन्। तर यसैबिचमा कुरा गर्ने भने चाहिँ हाम्रो नेपाली खेलाडीहरूले चाहिँ 2 हप्ता अभ्यास गरिरहँदाखेरि चाहिँ कुरा के आएको थियो भने हाम्रो नेपाली खेलाडीले चाहिँ बीसीसीआईले चाहिँ यति ठुलो सहयोग गरेपछि एउटा सिरिज चाहिँ गराउने भन्ने कुरा चाहिँ आइरहेको थियो। तर अन्तत कुनै पनि सिरिज चाहिँ भएन। के तपाईँहरूलाई चाहिँ लाग्छ कि बीसीसीआईले चाहिँ ठुलो मद्दत गरेको छ? मलाई चाहिँ जहाँसम्म लाग्छ बीसीसीआईले मद्दत गरेको छ, तर यहाँसम्म कि बीसीसीआईले जब कि मद्दत गर्न चाहन्छ भने हाम्रो नेपाली खेलाडीहरूलाई ग्राउन्ड दिएर एउटा प्र्याक्टिस आफैमा गराएर मात्रै यो चाहिँ एउटा सहयोग भयो भनेर चाहिँ भन्न सकिन्छ जस्तो लाग्दैन। मलाई चाहिँ जहाँसम्म लाग्छ यदि हाम्रो नेपाली खेलाडीले चाहिँ प्र्याक्टिस मात्रै गर्नु थियो भने आफ्नै घरेलु मैदानमा पनि सजिलैसँग प्र्याक्टिस गर्न सक्थ्यो। तर हाम्रो चाहिँ के एक्सपेक्टेसन थियो भने एटलिस्ट इन्डियामा गएर चाहिँ 2 हप्तासम्म प्र्याक्टिस गर्ने क्रममा कमसेकम एउटा सिरिज खेल खेलाइदिए चाहिँ हाम्रो लागि चाहिँ ठुलो कुरा हुने थियो भन्ने चाहिँ मलाई लाग्थ्यो। किनभने हामीले यो पनि एक्सपेक्टेसन गर्दैनौँ कि नेपाल र इन्डियाको सिनियर टिमसँगै प्र्याक्टिस म्याच हुनुपर्छ भन्ने कुरा पनि होइन। तर पनि यदि इन्डियाले चाहिँ प्र्याक्टिस म्याच गराउन मद्दत गराउँछ भने कमसेकम एक ग्रुपका टिमसँग चाहिँ प्र्याक्टिस गराएको भए हामीलाई पनि यो मद्दत चाहिँ मिल्ने थियो भन्ने लाग्छ। वेल साथीहरू, यसको विषयमा तपाईँहरूलाई चाहिँ के लाग्छ? तपाईँहरूले चाहिँ जस्तो चाहिँ कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।